अदुवा सङ्कलन सफल भएपछि चन्द्रेको आमा अत्यन्तै खुसी हुन्छिन्। आफ्ना छोरा बुहारी सफल भएको देखेर गर्वका आँसु छल्काउँदै आशीर्वाद दिन्छिन्। तर पार्वती आमाको रिस अझै कम भएको छैन। उनी दधिरामलाई भन्छिन्, तैँले चन्द्रेको अदुवा नै किन्नुपर्छ, तर बजारकै मूल्यमा। दधिराम अचम्मित हुँदै सोध्छन्, भाउजू यत्रो अदुवा किन चाहियो? पार्वती आमाले संक्षिप्त जवाफ दिन्छिन्, तँलाई किन चाहियो? दधिरामले चन्द्रेलाई प्रस्ताव गर्छन्। चन्द्रे सोचमा पर्छन्, तर मुना र आरती त्यो दधिरामको प्रस्तावमा अडिग हुँदै यो आमाको अर्को षड्यन्त्र हुन सक्छ, हाम्रो पसिना सस्तो खेलमा बेच्नु हुँदैन। त्यसैले उनीहरूले अदुवा बजारमै बेचे, गाउँभरि खुसी छायो। तर प्रश्न अझै उठ्छ, चन्द्रे र मुनाको अदुवा किनेर पार्वती आमाले आखिर के गर्न खोजिरहेकी थिइन्?